श्रोतावृन्द नमस्कार, म प्रस्तोता भावना न्यौपाने रेडियो कार्यक्रम उद्यमीमा हार्दिक स्वागत गर्दछौं। कार्यक्रम उद्यमी मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले सातै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रम उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ।
टाटा हिटाची, टाटा हिटाची, नेपाल बनाउने पावर मसिन, उकालो अप्ठ्यारो जस्तो सुकै माटो, टाटा हिटाची बनाउँछ आफ्नै बाटो। ढुङ्गा माटो हेभी लोड पानी, यो मसिन साथ दिन्छ जहिले पनि। दिन होस् या रात सिधै चल्छ फुल, स्ट्रङ छ बडी कन्ट्रोल छ कुल, एकचोटि बढेपछि हट्दैन पछि, सबैको चोइस टाटा हिटाची। टाटा हिटाची पावरको किङ, टाटा हिटाची काम सबै फिनिस, टाटा हिटाची रात दिन रेडी, यो मसिन बिना काम हुँदैन स्टेडी। सडक बनाउने, टावर उठाउने, नेपालको सपना अगाडि बढाउने, पार्ट्स र सपोर्टमा भरोसाको रिच, यहाँहरूको साथ कामको बिच, विश्वास छ बलियो सर्भिसको साथ, पार्ट्स र सपोर्ट दीर्घकालीन साथ, जहाँ काम थप्छ त्यहाँ देखिन्छ दम, टाटा हिटाची सधैँ अगाडि एक कदम। यो हो स्ट्रेन्थ, यो हो पावर, मिनेट मिनेटमा प्रोडक्टिभिटी हायर, तराईदेखि हिमालसम्म हरेक ठाउँमा रिच। टाटा हिटाची सबैभन्दा उत्कृष्ट, टाटा हिटाची नेपालकै शान, टाटा हिटाची सबैको मान, टाटा हिटाची आज नै ल्याऊ यही मसिनसँग प्रोजेक्ट अगाडि बढाऊ। टाटा हिटाची, टाटा हिटाची, एमभी डुगर ग्रुप अन्तर्गत डुगर अर्थ मुभर्स नेपालको अधिकृत विक्रेता।
श्रोतावृन्द नमस्कार, रेडियो कार्यक्रम लघुवित्त बैंकर्स उद्यमीमा हार्दिक स्वागत गर्दछौं। आजको लघुवित्त बैंकर्स उद्यमीमा हामीले नेपाल लघुवित्त बैंकर्स सम्बन्धी जानकारी सहित नेपाल लघुवित्त बैंकर्स अध्यक्ष रामबहादुर यादवसँग, विजय लघुवित्तका सीईओ बसन्त लम्सालसँग र छिमेक लघुवित्तका अध्यक्ष रामचन्द्र जोशीसँग संवाद गरेका छौं। श्रोतावृन्द, अब सुन्नुहोस् नेपाल लघुवित्त बैंकर संघको परिचय र उपलब्धिहरू। नेपाल लघुवित्त बैंकर संघ नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिएर कारोबार गरिरहेका घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको छाता संगठन हो। नेपाल लघुवित्त बैंकर संघ नेपालको ग्रामीण अर्थतन्त्रको विकास र ग्रामीण महिलाको आर्थिक सबलीकरण तथा गरिबी निवारणमा सहयोगी भूमिका निर्वाह गर्दै आएका छन्। ग्रामीण क्षेत्रमा स्थानीय पालिकाहरूसित समन्वय गरेर विपन्न वर्गका जनतालाई लघुवित्त संस्था, युवा उद्यमशीलता, रोजगारी र ग्रामीण अर्थतन्त्रको विकास गर्न नेपालमा अवसर देखिन थालेको छ। भुइँ मान्छेको समस्या समाधान गर्नको लागि 2063 सालमा प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई नेपाल लघुवित्त बैंकर्स संघ, Nepal micro finance bankers association NMBA को स्थापना भएको हो। लघुवित्तबाट ऋण लिएर ग्रामीण भेगका महिलाहरूले गाई पालन, बाख्रा पालन, कुखुरा पालन आदि गरेर आफ्नो परिवारको जीविकोपार्जन गरिरहेका छन्। यसबाट समुदायमा आत्मविश्वास जगाएको छ। विपन्न परिवार विशेषतः महिलाहरूलाई घर दैलोमा सहज रूपमा वित्तीय सेवा पुर्याउने, महिला सशक्तिकरणमा सहयोग पुर्याउने, उद्यमशीलताको माध्यमबाट विपन्न परिवारको आर्थिक विकासमा सहयोग पुर्याउने, विपन्न परिवारलाई औपचारिक बैंकिङ प्रणालीमा जोड्ने, ग्रामीण क्षेत्रमा बसोबास गर्ने 62 लाख भन्दा बढी विपन्न तथा गरिब परिवार तथा व्यक्तिहरूलाई सहज रूपमा वित्तीय सेवा र 27 लाख जनालाई ऋण सुविधा उपलब्ध गराई उनीहरूलाई औपचारिक बैंकिङ प्रणालीमा आबद्ध गराएको, घरमा बसी कुनै व्यवसाय वा अन्य आर्थिक क्रियाकलापमा संलग्न नभएका महिलाहरूलाई वित्तीय साक्षरता र अन्य सिप सिकाई बिना धितो ऋण उपलब्ध गराई व्यवसाय गर्न प्रोत्साहित गरेको, महिलाहरूको आर्थिक र सामाजिक सशक्तिकरणमा विशेष योगदान पुर्याएको र लघुवित्त संस्थाहरूमा आबद्ध ती महिलाहरूले हाल स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका संस्था तथा संगठनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको, सहर केन्द्रित वित्तीय स्रोतलाई गाउँ र दूर दराजमा पुर्याई ग्रामीण अर्थव्यवस्थालाई चलायमान बनाउन सहयोग पुर्याएको, विपन्न वर्गका सेवाग्राही सदस्यहरूको करिब रु 2 अर्ब रुपियाँ बचत परिचालन गरी पुँजी निर्माणमा सहयोग गरेको, विपन्न वर्गका महिलाहरूले सामूहिक जमानीमा आयमूलक कार्य गर्न सजिलै कर्जा सेवा पाएको छ। श्रोतावृन्द, नेपालको लघुवित्त ब्याङ्कर्स संघले नेपालको ग्रामीण अर्थतन्त्रको विकास गर्नुका साथै महिलाको आर्थिक पाटो बलियो बनाउने काम गर्दै आएको छ। ग्रामीण क्षेत्रमा स्थानीय पालिकाहरूसित समन्वय गरेर विपन्न वर्गका जनतालाई लघुवित्त संस्था युवा उद्यमशीलता, रोजगारी र ग्रामीण अर्थतन्त्रको विकास गर्न नेपालमा अवसर देखिन थालेको छ। श्रोतावृन्द, अहिले भर्खरै हामीले सुन्यौं नेपाल लघुवित्त ब्याङ्कर संघको परिचय र उपलब्धिहरू।
श्रोता, अब सुनौ Nepal Handicraft Expo and Culture Show 2026 सम्बन्धी जानकारी। हस्तकला क्षेत्रले लाखौंको संख्यामा स्वरोजगारको अवसर सिर्जना गरिरहेको छ। भारत, चीन लगायत तेस्रो विश्वका देशहरूमा वार्षिक 28 अरब बराबरका विभिन्न हस्तकला वस्तुहरू निर्यात भइरहेका छन्। हस्तकलालाई कृषिजन्य उद्योग पछि देशभरि विस्तार गर्न सकिने ठूलो सम्भावना रहेको छ। यसले देशको कला, संस्कृति र सम्पदाको प्रतिनिधित्व गरिरहेको छ। यसैबीच विभिन्न प्रदेश तथा जिल्ला स्तरमा उत्पादित हस्तकला वस्तुको प्रदर्शनी एवं प्रचार प्रसार गरी स्थानीय हस्तकला उद्यमीलाई बजार पहुँचमा सहयोग पुर्याउनुका साथै हस्तकला उत्पादनको व्यावसायिक विकासमा टेवा पुर्याउने मूलभूत उद्देश्यले यस महासंघको जिल्ला तथा प्रदेश परिषदको संयोजनमा यही मिति 2083 जेठ 8 देखि ज्येष्ठ 10 गते, सन् 2026 मे 22 देखि 24 सम्म 3 दिन Nepal Handicraft Expo and Culture Show 2026 Amrapali Banquet and Event प्राली बालुवाटार काठमाडौँमा बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म आयोजना गरिँदैछ। यस कार्यक्रमको उद्देश्य जिल्ला तथा प्रदेश स्तरमा उत्पादित हस्तकला वस्तुको प्रदर्शनी एवं प्रचार प्रसार गर्नु, मेलाको माध्यमबाट आय आर्जन गरी जिल्ला संघहरूको सबलीकरणमा सहयोग पुर्याउनु, हस्तकला उद्योग व्यवसायबाट आय आर्जन र रोजगारीको अवसर वृद्धि गर्नु, स्थानीय हस्तकला उद्यमीलाई बजारसँग जोड्नु, हस्तकला उत्पादन र परम्परागत परिकार इथनिक फुडको व्यावसायिक विकासमा सहयोग गर्नु, स्थानीय कला, संस्कृति र परम्परागत सिपको संरक्षण र प्रवर्धन गर्नु, आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग गर्नु आदि रहेको छ। मेलाको आकर्षणको रूपमा हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन, स्थानीय उद्योगी, कलाकार, कालीगढहरूको सिप प्रदर्शन, स्थानीय उत्पादन तथा परम्परागत परिकारहरू, इथनिक फुडको स्वाद पस्कने आदि रहेका छन्। मेलामा काठमाडौँ उपत्यका भित्रका जिल्लाहरू लगायत सङ्खुवासभा, मकवानपुर, दाङ, बाजुरा, ताप्लेजुङ, चितवन, बर्दिया, काभ्रेपलाञ्चोक, कास्की, झापा, धनुषा, सुनसरी, धादिङ, तनहुँ, पाल्पा, बागलुङ आदि जिल्लाबाट त्यहाँका स्थानीय जिल्ला संघहरूको सहभागिता रहेको छ। यस कार्यक्रमबाट स्थानीय हस्तकला उत्पादनको बजार विस्तार हुने, उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क स्थापित हुने, स्थानीय उद्योगी, कलाकार, कालीगढहरूको सिप क्षमता तथा मनोबल अभिवृद्धि हुने, मूर्त र अमूर्त कला संस्कृति एवं परम्परागत परिकारको संरक्षणमा सहयोग पुग्ने विश्वास लिएको छ। मेलामा Make in Nepal, Made in Nepal को अवधारणा अनुसार हस्तकला लगायत अन्य नेपाली निकासी सम्भाव्यता भएका वस्तुहरूको करिब 70 वटा जति स्टलहरू राखिने, वस्तु तथा सेवा प्रदर्शन गरिने छन्। साथै मेलाको प्रचार प्रसारको लागि विद्युतीय सञ्चार माध्यम, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ब्यानर, प्रत्यक्ष पत्राचार आदि माध्यमहरूको प्रयोग गरिएको छ। मेलामा निशुल्क प्रवेशको व्यवस्था रहेको छ। मेलाको साझेदार संस्थाहरूको रूपमा promoted partner Helvetas Nepal, logistic partner Everest D Cargo प्राली, FedEx, travel partner Lucky Travel, printing partner Vijay Offset, insurance partner Himalaya Everest Insurance Limited, media partner Abhiyan आर्थिक राष्ट्रिय दैनिक र सहयोगी संस्थाहरू Nepal Telecom, NMB bank, one Pasal .com, Hopes International Private Limited आदि रहेका छन्। यसैगरी यस कार्यक्रमको इभेन्ट म्यानेजरको रूपमा इभेन्ट संसार.com रहेको छ।
नेपाल लघुवित्त बैंक सङ्घका अध्यक्ष रामबहादुर यादवलाई रेडियो उद्यमी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, आजको यो 19औं वार्षिक उत्सवको बारेमा चाहिँ संक्षिप्त बताइदिनु होला नि सर।
यो हाम्रो नियमित चाहिँ यो वार्षिक साधारण सभा कार्यक्रम हो र अहिलेको साधारण सभा अलिक विशेष किसिमको छ। विशेष किसिमको त्यो हिसाबले कि अहिले यो हाम्रो यो विशेष यो महाधिवेशन पनि छ हैन। अहिले अब यो सभा चाहिँ हाम्रो आजको सभाले यो नयाँ नेतृत्व चयन गर्नेछ र यो नयाँ नेतृत्वले एउटा नयाँ दिशाबाट जुन एउटा अहिले राष्ट्र देशमा हैन एउटा अब स्टेबल गभर्मेन्ट बनेको छ हैन, एउटा स्ट्रङ चाहिँ गभर्मेन्ट बनेको छ र एउटा सुशासनका कुराहरूदेखि लिएर हैन, त्यसपछि यो भ्रष्टाचार नियन्त्रणका कुराहरूदेखि लिएर, त्यसपछि रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर, व्यवसायीकरण गर्ने कुराहरूदेखि लिएर, डिजिटलाइजेसन गर्ने कुराहरूदेखि लिएर, उत्पादन वृद्धि गर्ने कुराहरूदेखि लिएर हैन, शिक्षाको, स्वास्थ्यको यो सबै कुराहरूलाई हैन यो प्रभावकारी एउटा गुणस्तरयुक्त बनाउने कुराहरूदेखि लिएर हैन, एउटा यो कृषिलाई चाहिँ आधुनिकीकरण, व्यवसायीकरण गर्ने हिसाबको कुराहरूदेखि लिएर जुन एउटा हामीले यो कम्प्लिटली चाहिँ आधारित बनेको हैन हाम्रो जुन यो आयातमा हैन मुखी जुन छौँ त्यसलाई चाहिँ कसरी चाहिँ यो निर्यातमुखीमा परिणत गर्न सकिन्छ भन्ने कुराहरूमा जुन हिसाबले एउटा गभर्मेन्टको अहिले हैन एउटा फर्स्ट चाहिँ रोड म्याप आएको छ। फर्स्ट चाहिँ एउटा चाहिँ अहिले अब कहाँ जानुपर्छ भनेर चाहिँ एउटा फर्स्ट चाहिँ तपाईँको त्यहाँ दिशानिर्देश भएको छ हैन। हो त्यो हिसाबले त्यसको लागि चाहिँ लघुवित्त एउटा चाहिँ सारथी बन्न सक्छ। लघुवित्त क्षेत्र एउटा चाहिँ यो गभर्मेन्टको लागि, सरकारको लागि, यो राज्यको लागि हैन एउटा सारथी बन्न सक्छ। यो त्यो हिसाबले कि यसले चाहिँ ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, चलेमान बनाउनको लागि, कृषिलाई व्यवसायीकरण गर्नको लागि हैन, उत्पादकत्व वृद्धि गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि हैन, यो र अर्को चाहिँ यो चेतनाको लेभल अभिवृद्धिको लागि चाहिँ यसले एउटा ठुलो चाहिँ काम गर्न सक्छ। तर यसलाई चाहिँ त्यही हिसाबले एउटा चाहिँ सबै कुराहरू गरेर चाहिँ लान सक्यो भने, राज्यले सबै कुराहरू सोचेर त्यो कुरालाई लान सक्यो भने मलाई लाग्छ एउटा यो राज्यको लागि, देशको लागि हैन लघुवित्त आफैमा पनि एउटा विशिष्टकृत संस्था हो, विशिष्टकृत कार्यक्रम हो हैन। त्यो हिसाबले त्यसलाई लिएर चाहिँ यो राज्यले अगाडि बढ्न सक्यो भने यसले सरकारको चाहिँ यो अहिले लिएको नीतिमा, पोलिसीमा र सरकारको चाहना अपेक्षा जे छ त्यसमा चाहिँ लघुवित्तबाट चाहिँ सपोर्ट हुन सक्छ र हामी गर्न चाहिँ त्यसको लागि तयार छौँ, रेडी छौँ।
हजुर, यो अब अघि नै कार्यक्रममा नि सुनियो होइन, भुइँ मान्छेलाई चाहिँ कसरी सहयोग भइरहेको छ, कसरी प्रदान गर्नु भइरहेछ?
भुइँ मान्छेलाई सहयोग भनेको के हो भने अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मान्छेको जबसम्म हैन आर्थिक स्रोतको अभाव बिना उसले केही पनि गर्न सक्दैन हैन।
हजुर हजुर हजुर
मेरो चाहना छ, अपेक्षा छ, केही गरौँ भनेर इच्छा शक्ति छ, तर मसँग त्यो स्रोत साधन छैन, मसँग कुनै विकल्प छैन भने म केही गर्न सक्छु त? सक्दैन। भनेपछि त्यस्तो व्यक्तिहरूको लागि हैन, जसको कुनै उपाय छैन, कुनै धेरै विकल्पहरू छैन, तर उसको इच्छा शक्ति छ, उसँग सिप छ, उसँग जोस छ, उसँग जागर छ, हो त्यस्ता मान्छेहरूलाई, गरिब मान्छेहरूलाई लघुवित्तले चाहिँ हामीले त्यसलाई चाहिँ विदाउट कोल्याटरल, बिना धितो, समूहको ग्यारेन्टीमा तपाईँको बिना धितो कर्जा चाहिँ अहिले 7 लाखसम्म छ अप्टिमम बिना धितो कर्जा हैन।
हजुर
त्यहाँ 7 लाखसम्म चाहिँ बिना धितो कर्जाहरू प्रदान भएर एउटा विश्वासको भरमा, परियोजनाको भरमा त्यहाँ कर्जाहरू प्रदान भइरहेको अवस्था छ हैन। त्यसमा पनि महिलाहरूलाई हामीले, किनभने महिलाहरू जबसम्म सशक्त हुँदैन, जबसम्म उनीहरू एउटा फाइनेन्सियली रूपमा हैन, आर्थिक रूपमा उनीहरूले इन्डिपेन्डेन्ट हुँदैन, आर्थिक रूपमा सशक्त हुँदैन, अनि तबसम्म चाहिँ ऊ चाहिँ एउटा जुन उसले समाजमा, घरमा हैन, उसले कन्ट्रिब्युट गर्न सक्दैन हैन।
हजुर
त्यसकारण चाहिँ र महिलालाई इन्डिपेन्डेन्ट यदि बनाउने हो, महिलालाई सशक्त गर्ने हो भने महिलालाई यो व्यवसायसँग जोड्नुपर्छ, रोजगारीसँग जोड्नुपर्छ हैन, एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ हामी तपाईँले हेर्दै गर्दाखेरि अहिले पनि महिलाहरूको अवस्था कमजोर छ हैन। पुरुषहरू कमाउने, पुरुषहरू चाहिँ अब रोजगारीमा जाने र महिलाहरू अहिले पनि हैन विगतको भन्दा धेरै चेन्ज भएको छ, तर अहिले पनि त्यो कुराहरू छ। त्यसकारण चाहिँ महिला र पुरुष र घरको सबैले रोजगारीमा आबद्ध भयो, सँगसँगै सबैले काम गर्यो भने त छिटोभन्दा छिटो आर्थिक रूपान्तरण हुन सक्छ, छिटोभन्दा छिटो सबै कुराहरू हुन सक्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, यो लघुवित्तले महिलालाई मात्रै किन बढी फोकस गर्छ त भनेपछि हामी सबैलाई थाहा छ, महिला भनेको एउटा पछाडि परेको एउटा चाहिँ, र महिला चाहिँ इमान्दार हुन्छ हैन, परिश्रम गर्न चाहन्छ हैन, र उनीहरूलाई एउटा आर्थिक रूपमा स्वतन्त्र चाहिँ बनाउनुपर्छ, डिसिजन लिन सक्ने क्यापेसिटी बनाउनुपर्छ, क्षमता अभिवृद्धि गर्नुपर्छ हैन। उसले समाजमा उसले बहस गर्न सकोस्, उसले जस्तै राजनीतिकका कुराहरू छ हैन, त्यसमा उसले सहभागी जनाउन सकोस्, भाग लिन सकोस्, सामाजिक क्रियाकलापहरूमा उसले भाग लिन सकोस् हैन। हो त्यसकारण चाहिँ हाम्रो जुन यो कर्जा लगानी जुन छ, त्यो कर्जा मात्रै लगानी हुँदैन, त्यहाँ समूह हुन्छ, समूहको त्यहाँ मिटिङ हुन्छ महिना महिनाको, त्यो मिटिङमा यो कुराहरू छलफल हुन्छ, त्यहाँ समूहमै पदाधिकारी हुन्छ, समूह अध्यक्ष हुन्छ, त्यहाँ चाहिँ उपाध्यक्ष हुन्छ, त्यहाँ कोषाध्यक्ष सचिव हुन्छ हैन, उनीहरूको आफ्नो आफ्नो काम हुन्छ र लिडरसिप परिवर्तन भइरहेको छ हैन, त्यो अध्यक्ष चाहिँ परिवर्तन भइरहेको छ। त्यसले गर्दाखेरि यसले चाहिँ एउटा क्षमता पनि अभिवृद्धि होस्, दुख सुखका कुरा पनि सेयरिङ गर्न सकोस् र एउटा चाहिँ यो आयार्जनमा उसले जोडेर आफ्नो घर परिवारलाई हैन एउटा राम्रोसँग एउटा चाहिँ समृद्धिको यात्रामा जान सकोस्। अर्को कुरा, महिला चाहिँ सचेत भयो, महिलाको अवेरनेस बढ्यो, महिला चाहिँ फाइनेन्सियली रूपमा राम्रो भयो भने उसको बालबच्चा जुन छ, किनभने बच्चाको पहिलो स्कुल भनेको आमा हो हैन, आमाको चेतनाको लेभल यदि राम्रो छ भने उसले घर पनि राम्रोसँग म्यानेज गर्न सक्छ, बालबच्चालाई पनि राम्रोसँग म्यानेज गर्न सक्छ हैन।
हजुर
बालबच्चालाई उसले पढाउने कुरादेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर सबै कुराहरूमा उसको भूमिका हुन्छ। त्यस कारण चाहिँ हामीले तपाईँहरू सुन्नुभयो होला नि त हैन, एउटा महिला चाहिँ शिक्षित भयो भने पुरै घर शिक्षित हुन्छ हैन, पुरै समाजलाई शिक्षित बनाउन सक्छ।
हजुर
तर पुरुष एउटा शिक्षित भयो भने त्यो सम्भव नहुन सक्छ। त्यसकारण चाहिँ महिलालाई यो लघुवित्तले जोड्न खोजेको बढीभन्दा बढी फोकस गरेको कारण चाहिँ त्यहाँ छ।
हजुर। यसमा चाहिँ अब महिलाको पनि एक प्रकारले ऋण बापत उनीहरूले चाहिँ एक प्रकारले आफ्नो अब कुखुरा पालन गरिरहेका छन् होइन, लुगा पसलहरू थापिरहेका छन्, अनि त्यसपछि कृषिजन्य कुराहरू पनि गरिरहेका छन्, बाख्रा पाठाहरू पनि पालिरहेका छन्, त्यसो गरिरहेका छन् भने सँगसँगै स्कुले विद्यार्थीहरूलाई नि यसले टेवा पुर्याइरहेको मैले देखेँ होइन। यसलाई हजुरले कसरी लिनुहुन्छ?
यो एउटा वास्तवमा चाहिँ हेर्ने हो भने यो राज्यको लागि होइन, कुनै पनि देशमा जबसम्म होल समाज सोसाइटी अवेरनेसको लेभल उसको बढ्दैन होइन, जबसम्म त्यहाँ व्यवसायीकरण हुँदैन होइन, जबसम्म त्यो मान्छे सबै काममा इङ्गेज हुँदैन, रोजगारी सिर्जना हुँदैन, तबसम्म त्यो देश र समाज अगाडि बढ्न सक्दैन, त्यो घर परिवार अगाडि बढ्न सक्दैन।
हजुर हजुर हजुर
त्यसकारण चाहिँ महिलाहरू जुन छ नि, विशेष त चाहिँ महिलाहरूलाई यो उद्यमशीलता होइन, जुन हामीले यो साना उद्यमीहरू भन्छौँ होइन, यो लघु उद्यमीहरू, यो लघु उद्यमहरूमा महिलाहरूलाई एकदमै जोडेर लिएर जानुपर्ने पर्छ। किनभने अहिले तपाईँले हामीले हेऱ्यो भने अहिले चाहिँ विदेशमा को मान्छे बढी छ त? पुरुषहरू बढी छ नि त।
हजुर
अहिले हाम्रो 55 लाख मान्छे मध्ये महिलाको सङ्ख्या त यहाँ कम छ, बढीभन्दा बढी पुरुष छ भनेपछि पुरुष चाहिँ बाहिर छ। अहिले सबै काम समाजको कसले गरिरहेछ त? महिलाहरूले गरिरहेछ है।
हजुर
भनेपछि त्यो महिलालाई हामीले उद्यमशीलतासम्म यदि जोड्न सकिएन, महिलाको अवेरनेस अगाडि बढाउन सकिएन होइन, भनेपछि त अब उसले घर परिवारदेखि लिएर सोसाइटीको सबै कामको जिम्मा काममा बाह्र हुन्छ। भनेपछि सम्भव छ त विकासको? सम्भव छैन होइन। हो, त्यसकारण चाहिँ त्यो उद्यमशीलता विकासको लागि महिलाहरूको लागि उद्यमशीलता विकास, अब अझ ग्रामीण क्षेत्रकै उद्यमशीलता विकासको लागि रोजगार सिर्जना गर्नको लागि राज्यले चाहिँ एउटा छुट्टै स्पेसल पोलिसी चाहिँ ल्याउनु पर्छ त्यसको लागि होइन। त्यो खालि गर्ने गर्ने भनेर हुँदैन, त्यो गर्नको लागि के के गर्ने हो, कस्तो किसिमको पोलिसी ल्याउने हो, कस्तो सिस्टम ल्याउने हो होइन, के के कुराहरूमा सपोर्ट गर्ने हो भनेपछि यो सबै कुराहरू हामीले गरिदियो भने त जब मान्छे आफूलाई सुरक्षित इन्भाइरोमेन्ट गर्छ, जब मान्छेको व्यावसायिक इन्भाइरोमेन्ट त्यहाँ वातावरण बन्छ होइन। त्यो अर्को कुरा मैले हेरेको यो राज्यमा चाहिँ तपाईँको यहाँले भन्नुभयो नि, जबसम्म हामीले यो तल लेभलको मान्छेको क्षमता अभिवृद्धि गर्न सक्दैन, त्यसको तपाईँको त्यो यो कन्जम्सन क्यापेसिटी भन्छ कि, कन्जम्सन क्यापेसिटी नबढेसम्म ठुलो उद्योगहरू पनि चल्नेवाला छैन।
हजुर
किनभने ठुलो उद्योगले उत्पादन गरेपछि त्यसको कन्जम्सन कसले गरिदिने हो त? त्यसको कन्जम्सन त त्यही साना मान्छेहरूले गर्ने हो नि त। हो, भनेपछि साना मान्छेहरूले कन्जम्सन गरिदियो भने त उसको तपाईँको व्यापार त तपाईँको उसको मार्केट त यहीँ भयो नि त। हामी त अरू देशमा त जानु पर्दैन, अरू देशको लागि मार्केट त खोज्नु पर्दैन। आफ्नै देशमा मार्केट सिर्जना गर्ने हो भने त्यो ग्रामीण क्षेत्रको जुन लो लेभलको मिडिल लेभलको जुन मान्छेहरू छ नि, उनीहरूको कन्जम्सन क्यापेसिटी होइन, त्यो खरिद गर्ने सक्ने क्षमता, पैसा खर्च गर्न सक्ने क्षमता बनाइदिनुपर्छ। त्यो बनाउन बित्तिकै उसले ठुलो जुन व्यापारीहरू छ, ठुलो जुन उद्योग धन्दा छ, त्यो सामान चाहिँ कसले कन्ज्युम गर्छ त? त्यो मान्छेले कन्ज्युम गर्छ। त्यो मान्छेले कन्ज्युम गर्ने बित्तिकै पैसा फेरि कहाँ आउँछ त? पैसा फेरि मार्केटमा आउँछ होइन। अनि पैसा जति कन्जम्सन क्यापेसिटी बढ्यो, जति कन्ज्युम हामीले गराउन सक्यौँ, जति खरिद बिक्री भयो, जति पैसाको चलेमान होइन यो मुभमेन्ट बढ्यो भनेपछि त इकोनोमी त आफै बुम हुन्छ नि। इकोनोमी त आफै चलेमान भएपछि त एक्टिभिटी बढेपछि त होइन, अनि त्यहाँबाट चाहिँ तपाईँको यो आर्थिक जुन हामीले यो वृद्धिका कुराहरू गर्छौँ होइन, अब अहिलेको सरकारले कम्तीमा प्रत्येक वर्षमा 7%ले वृद्धि गरेपछि बल्ल चाहिँ जुन यो 5 वर्षको जुन लक्ष्य लिएको छ होइन तपाईँको, अनि बल्ल त्यो चाहिँ सम्भव छ, नत्र सम्भव छैन।
हजुर
अब 7%को यो इकोनोमिक ग्रोथ गर्नको लागि त यो कुराहरू नगरेसम्म चाहिँ सम्भव छैन।
हजुर। आगामीका योजनाहरू चाहिँ के कस्तो रहेका छन् हजुरहरूको ब्याङ्कबाट?
आगामी योजना भनेको हाम्रो यो लघु वित्त संस्थाहरूको, हाम्रो भनेको अब त्यही हो, लघु वित्त संस्थालाई अझ चाहिँ यो वित्तीय पहुँच र वित्तीय समावेशीकरणमा अझ यसलाई व्यापक र विस्तार गरेर लिएर जानुपर्छ।
हजुर
मैले जुन भने नि बाँकी जुन कतिपय गाउँपालिकाहरू छ, ठाउँहरू छ, त्यहाँ चाहिँ पुग्नुपर्ने अवस्थाहरू छ होइन। लघु वित्त संस्थाहरूको क्यापेसिटी क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ, किनभने जबसम्म आफू क्षमतावान भइन म अरूलाई सपोर्ट गर्न सक्दिनँ होइन।
हजुर
म आफै समस्यामा भएको मान्छे अरूले त के सपोर्ट गर्न सकिन्छ? सक्दैन। भनेपछि इन्स्टिट्युसनहरू क्षमतावान हुनु पर्यो, होइन? त्यो क्षमता वृद्धि गर्नको लागि त्यहाँ राज्यको पनि भूमिका हुनु पर्यो, सेन्ट्रल ब्याङ्कको पनि भूमिका हुनुपर्छ। क्षमता अभिवृद्धि भनेको अब उसको चाहिँ जस्तै तपाईँको इन्स्टिट्युसनहरूको त्यो विस्तार गर्न सक्ने, कर्जा लगानी गर्न सक्ने, होइन? उसको तपाईँको यो उसको हरेक कुराहरूले त्यो सपोर्ट गर्न सक्ने क्यापेसिटी बनाउनु पर्यो, होइन? त्यो हिसाबले चाहिँ चुनौतीहरूलाई सामना गर्न सक्ने क्यापेसिटी बनाउनु पर्यो नि त। त्यो हिसाबले चाहिँ आगामी दिनमा चाहिँ संस्थाहरूको क्षमता अभिवृद्धि गर्दै नीतिगतका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कसँग आग्रह गर्दै नेपाल राष्ट्र ब्याङ्कले त्यो पोलिसीगत हिसाबले केही कुराहरू सुधार गर्नुपर्ने छ भने सुधार गर्दै अनि त्यसपछि चाहिँ त्यो संस्थाहरू चाहिँ मैले भने उद्यमशीलता विकासका कुराहरूमा, स्किल डेभलपमेन्टका कुराहरूमा, होइन, यो वित्तीय सचेतनाका कुराहरूमा, होइन, यो कुराहरूमा चाहिँ लाग्नुपर्छ। तर यो माइक्रो फाइनेन्सबाट मात्रै सम्भव छैन। त्यसकारण हामीले सरकारको कार्यक्रमसँग यो कार्यक्रमलाई जोडेर जानुपर्छ।
हजुर, जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनिरहेका?
अन्तमा मैले त्यति भन्छु, लघुवित्तको जुन महत्त्व छ, लघुवित्तले जुन काम गरेको छ, होइन, लघुवित्तको जुन काम गर्ने तौर तरिकाहरू छ, प्रोसेस प्रोसिड्युर छ, उसको जुन लक्षित वर्गहरू छ, होइन, त्यसकारण चाहिँ यो लघुवित्त भनेको विशिष्टीकृत ब्याङ्किङ संस्था हो, होइन? यसलाई जेनरलाइज हिसाबले नलियोस्, यसलाई स्पेसलाइज हिसाबले नै अगाडि बढाइयोस्, होइन? किनभने यो भनेको एक किसिमको सोसियल ब्याङ्किङ पनि हो, यो भनेको एउटा गरिबहरूको संस्था हो, होइन, महिलाहरूको संस्था हो, ग्रामीण क्षेत्रको मान्छेको लागि त्यो आफ्नो संस्था हो। त्यसकारण चाहिँ त्यही हिसाबले यसलाई चाहिँ राज्यले चाहिँ कन्सिडर गरोस्। नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा स्पेसलाइज इन्स्टिट्युसनको रूपमा यसलाई चाहिँ एउटा पोलिसीदेखि लिएर नीतिगत व्यवस्थाका कुराहरूदेखि लिएर यसको सुपरभिजनका कुराहरू त्यो हिसाबले चाहिँ अगाडि चाहिँ बढाउन सकियो भने लघुवित्तले एउटा ठुलो चाहिँ के भने सकारात्मक इम्प्याक्ट चाहिँ प्रभाव चाहिँ अझ प्रभावले छोड्न सक्छ, होइन? र राज्यलाई यसले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, ग्रामीण अर्थतन्त्रलाई चलेमान बनाउनको लागि, ग्रामीण क्षेत्रमा रोजगारी सृजना गर्नको लागि यसले ठुलो भूमिका खेल्न सक्छ। त्यही हिसाबले चाहिँ यसलाई चाहिँ अगाडि बढाइयोस् भनेर चाहिँ मेरो आग्रह र रिक्वेस्ट।
नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष रामबहादुर यादवज्यूलाई धन्यवाद। डिजे लघुवित्त सिओका बसन्त लम्सालज्यूलाई रेडियो उद्यमी कार्यक्रममा हार्दिक स्वागत गर्दछु सर।
हस्, धन्यवाद।
आजको यो कार्यक्रम विशेष रह्यो होइन सर? आजको कार्यक्रमको बारेमा संक्षिप्त बताइदिनु हुनुको लागि अनुरोध गर्दछु।
लघुवित्त ब्याङ्कर सङ्घको यो साधारण सभा।
हजुर हजुर।
म पूर्व अध्यक्षको हिसाबले यहाँ सहभागी छु अथवा म मेरो संस्थाको सिइओको हिसाबले पनि म मेम्बर भइहालेँ। हामी आज थुप्रै विषयमा राष्ट्र ब्याङ्कको कार्यकारी प्रमुख आउनुभएको थियो, खास प्रमुख अतिथिको रूपमा हामी थुप्रै पूर्व अध्यक्षहरू थियौँ अनि अरू अतिथिहरू पनि हुनुहुन्थ्यो। झन्डै 40 जना जति हाम्रो सिइओ साथीहरूको उपस्थिति र पत्रकार थुप्रै साथीहरू छन्। खास गरेर लघुवित्तका केही छलफलहरू भए। हामी लघुवित्तले गरेको योगदानको कुरा, अब गर्नुपर्ने यसका कामहरूको कुरा, यसको नीतिगत कुराहरू, राष्ट्र ब्याङ्कले पारेको अप्ठ्यारा कुराहरू, राष्ट्र ब्याङ्कको नीतिले पारेको अप्ठ्यारा सुधार गर्नुपर्ने कुराहरू बारेमा आज थुप्रै कुराहरू छलफल भयो। एकदम राम्रो माहौल छ। अब चाहिँ हाम्रो साधारण सभाको चुनाव पनि भएको कारणले चुनावी माहौल चाहिँ सुरुवात भएको देखिन्छ अहिले।
हजुर, चुनावी माहौल चाहिँ अब कहिले दिनबाट सुरु भएर कहिले?
होइन, चुनावी माहौल त आजै भर्खर सुरु हुँदैछ, बल्ल चुनावको सुरुवात हुन्छ, हाम्रो चाहिँ लामो हुँदैन। अब अहिले भर्खरै त्यहाँ निर्वाचन अधिकृतले मनोनयनको लागि आह्वान गर्नुहुन्छ, निवेदन दिने, त्यसपछि हाम्रो छलफल गरेर अहिलेसम्म सर्वसम्मत कहिले पनि चुनाव भएको छैन। प्रायः सर्वसम्मतबाटै हामी एउटा त्यो नेतृत्व छनौट गर्छौँ।
एकदम
हाम्रो यो संस्थाले चाहिँ अलिकति भुइँ मान्छेलाई चाहिँ एकदमै टेवा पुर्याइरहेको आजको संचारमा पनि हामीले उद्घोषमा पनि हामीले थाहा पायौँ होइन सर?
हो,
यसलाई चाहिँ हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ?
एकदम त्यो तपाईँले भने ठिक हो।
हजुर
हामी किन लघुवित्त संस्थाहरू हामी बिना धितोमा समूह जमानीमा हामी सानो सानो ऋण दिन्छौँ, जसको कुनै ब्याङ्किङ एक्सेस नभएको मान्छेलाई गाउँमा गएर होइन, घरमा गएर हामी त्यो सेवा दिइरहने।
हजुर
त्यस कारण हाम्रो अहिले झन्डै झन्डै 62 लाख मान्छेहरूसँग हामीले ब्याङ्किङ कारोबार गर्छौँ। त्यसमध्ये 27 लाखले चाहिँ ऋण लिएर पैसा लिएर उनीहरू व्यवसाय गरेका छ।
हजुर
त्यसमा त अधिकांश त 97% जति महिलाहरू छन् होइन।
हजुर हजुर हो
त्यसकारण ती महिलाहरू पनि सहर बजारका सम्पन्न अथवा पढा लेखेका भन्दा पनि गाउँका अलिक कम पढेका अथवा निरक्षर महिलाहरूलाई हामीले त्यो सेवा गरेर, त्यस कारणले यो भुइँ मान्छे तपाईँको शब्द लिँदाखेरि गाउँको एकदम तल्लो वर्ग, निम्न वर्गको मान्छे, त्यो निम्न परिवारहरूलाई चाहिँ यो पैसाले अलिकति हामीले बिना धितोमा पैसा दिएर उनीहरू उद्यम गर्न सिकाउने र उद्यम एउटा जीविकोपार्जन गर्नलाई हामीले ठुलो सेवा गरेका छ लघु संस्थाहरूले।
हजुर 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 हजुर। यो सँगसँगै विद्यार्थीहरूले पनि एक प्रकारले श्रम प्लस पढाइ पनि गरेको देखियो। मैले चाहिँ अब यो कुखुरा पालन गरेर चाहिँ यसरी आफ्नो पढाइ खर्चहरू जुटाइरहेको छु भनेर भनिरहेको पनि देखियो। यो चाहिँ सिपमूलक कार्यक्रमहरू हाम्रो विद्यार्थी जीवनीलाई पनि दिनुपर्छ जस्तो लाग्दैन सर?
पर्छ। अब यस्तो छ, हामी चाहिँ सबै एउटै संस्थाले सबै कुरा गर्छ भन्ने त होइन।
हजुर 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 हजुर
हामी प्राइभेट संस्था हो, कर्पोरेट प्राइभेट इन्भेस्टमेन्टको संस्था, लघुवित्त संस्थाहरू। अब हामीले सबै तालिम सबै कुरा एउटै संस्था, तर कहीँ कतै हामी बजेटले भ्याएसम्म केही कुराहरू भयो भने हामी तालिम पनि दिन्छौँ र उनीहरूलाई पैसा दिन्छौँ, अझ बजार पनि सहयोग गर्छौँ, बजार पुर्याइदिनलाई पनि सहयोग गर्छौँ कति केसहरू। तर सबै ठाउँमा हामीले ग्यारेन्टी गर्न चाहिँ सक्दैनौँ।
हजुर
हाम्रो मेन काम भनेको हामी पैसा चाहिँ दिन्छौँ। हाम्रो चाहिँ ब्याङ्क एउटा पार्ट घरको ब्याङ्क भएको कारण, ब्याङ्क वित्तीय संस्था भएको कारणले हामी पैसा त बाहिरबाट लिएर आएर सापट्टि लिएर आएर हामीले सापट्टि दिन चाहिँ हामीलाई सजिलो हुन्छ। अब जहाँसम्म तालिमको कुरा, अरू बजारको कुरा चाहिँ हामीले आवश्यकता अनुसार र हाम्रो स्रोतले भ्याएसम्म त्यसलाई छुट्टै पैसा हामीले अरूलाई खर्च गर्नु पर्यो।
हजुर
अब लगानी गर्ने त हामी बाहिर पैसा ल्याउँछौँ, लगानी गर्छौँ, जति धेरै ल्यायो त्यति उति नै लगानी गर्दाखेरि हामीले मार्जिन हाम्रो पनि बिजनेस हुन्छ। अब ट्रेनिङ गऱ्यो भने चाहिँ प्रत्यक्ष बिजनेस हुँदैन हाम्रो, उनीहरूको क्यापासिटी हुन्छ। तर तैपनि हामीले केही हाम्रो यो क्लाइन्ट प्रोटेक्सन फन्ड भन्ने हुन्छ, ग्राहक कोषको रकम केही बाँकी भयो भने हामी त्यसलाई प्रयोग गरेर तालिमहरू पनि दिन्छौँ।
हजुर
त्यस कारणले त्यो लिमिटेड मात्रै हुन्छ, सबै धेरै गर्न सक्दैनौँ। अब कति ठाउँमा कति संस्थाहरू हामी पनि रिटेल चाहिँ झन्डै 48वटा संस्था छ अहिले, 3टा होलसेलहरू छ 51वटामा। कतिले चाहिँ कहीँ कहीँ स्कुलमा काम गर्दै पढाउँदै के अरे कमाउँदै पढाउँदै भन्ने प्रोग्रामहरू गरेका छन्।
कमाउँदैन।
सबैले त्यस्तै गरेका छ भने अर्कोले अर्को तरिकाले गरिरहेको छ होइन, फरक फरक ढङ्गले कामहरू गरिरहेको छ।
गरिरहेछ। हजुर
तर त्यो चाहिँ तपाईँले भनेको तालिम चाहिँ जरुरी छ, हामीले सक्दो दिइ पनि रहेको छौँ।
हजुर। एक प्रकारले आफ्नो जीवनस्तर उकास्नको लागि केही पढाइ नै चाहियो, पढाइमा पनि तालिमै चाहियो होइन सर?
चाहियो
र सिपमूलक तालिम भएको खण्डमा चाहिँ एउटा विद्यार्थीले पनि आफ्नो भविष्यमा चाहिँ के गर्ने, कता बाटो लाग्ने भन्ने कुरा चाहिँ उसले बुझ्न सक्छ र सक्षम पनि हुनसक्छ जस्तो लाग्छ।
हो, एकदम।
हजुर
जस्तै त्यो गाउँको परिवेशमा चाहिँ उसलाई केही पैसा पढ्नको लागि पैसा जुटाउन पनि गाह्रो भइरहेको हुन्छ अभिभावकतिर।
गाह्रो। हजुर
त्यो भएपछि उसको पढाइ पनि निरन्तर भयो, आफैले दुई चार पैसा कमाएपछि त पढ्ने खर्चलाई पनि म्यानेज गर्न सक्यो उसले, त्यो हिसाबले पनि पढाइ पनि निश्चितता भयो।
हजुर हजुर हजुर
र उनले सबै मस्त इम्पोर्टेन्ट कुरा चाहिँ उनीहरूले काम गर्ने एउटा बानी पर्छ, पहिले नै जिम्मेवार हुन्छन्, सिप सिक्छन्, अनि अलिक ठुलो भइसक्यो पढाइ पनि माथि भयो भने चाहिँ अलिक राम्रो कामहरू गर्ने सम्भावना।
हो हो हो
अहिले चाहिँ के हुन्छ भने कति स्कुलको पढाइहरू चाहिँ प्र्याक्टिकल व्यवहारिक छैन कि पढाइ ब्याचलर्स गरिसकेको छ, किचनमा गयो भने सामान्य तरकारी तताउन जान्दैन, खाना बनाउन पनि जान्दैन, अरू त खेतबारीमा काम गर्ने त झन् टाढाको कुरा, उनीहरूले खालि मोबाइलको बाहेक अरू धेरै काम गरिरहेको छैन।
काम चाहिँ केही छैन। हजुर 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 हजुर
त्यस कारण त्यसले प्र्याक्टिकल एजुकेसन दिएर त्यो अहिले सिकायो भने तिनीहरूले सजिलैसँग आफ्नो जीवन पछि लैजान धेरै सजिलो हुन्छ उनीहरूलाई।
हजुर। अब अहिले सपोज एक्जाम्पलको लागि भन्ने नै हो भने आइटीको जमाना छ होइन सर?
हो,
अब यस्तो छ अनि प्रविधिमै एकदमै प्रवक्त रहेर बसिरहेको अवस्था छ र घरमा चाहिँ एक प्रकारले अब आमा बुवा चाहिँ बिरामी भएको खण्डमा एउटा तातो पानी पनि के हाल्ने भन्ने त्यो चाहिँ निर्णय चाहिँ उहाँहरूलाई थाहा नहुन सक्छ होइन त सर? जे सिप चाहिँ भन्ने कुरा चाहिँ चाहिन्छ।
एकदमै चाहिन्छ।
अनि सर अब यो हाम्रो यो लघुवित्तले चाहिँ आगामी दिनमा चाहिँ के गरोस् जस्तो लाग्छ र प्रगति के होस् जस्तो लाग्छ हजुरलाई?
होइन, अब यस्तो हामीले जे सेवा अहिले दिइरहेको छौँ त्यसलाई निरन्तर दिनु पर्यो।
हजुर हजुर
हामी जुन जुन ठाउँमा छौँ अझ धेरै ठाउँमा त्यस्तो सेवा पुगेको छैन। नेपालको केसमा हामी जिल्लाको कभरेज हिसाबले 75 जिल्लाहरूमा कभर गरेका छौँ, तैपनि गाउँ गाउँमा पुग्नुपर्छ।
हजुर हजुर
लघुवित्तको सेवा चाहिँ गाउँमा पुर्याउनु पनि अझै पुगिरहेको छैन, किनभने हाम्रो पनि त्यो जति दुर्गममा गयो त्यति खर्च बढ्छ, हाम्रो सञ्चालन खर्च बढ्छ। त्यस कारण संस्थाहरूले सकेसम्म दुर्गममा जान नपरोस् भन्ने प्रावधान। त्यस कारण मैले अघि भनेको थिएँ, हाम्रो नीतिगत स्पष्टता सरकारले दुर्गममा जाने वातावरण बनाइदिनुपर्छ, सजिलो बनाइदिनुपर्छ लघुवित्त संस्थालाई। दुर्गममा गएर पैसा दियो तिमीलाई अलिकति केही रिल्याक्सेसन दिन्छु भन्ने खालको गर्नु, त्यहाँ थुप्रै मेकानिजमहरू हुन्छ, सरकारले गर्न सक्ने सहयोगहरू थुप्रै कुराहरू हुन सक्छ। त्यसकारण त्यो खालको नीतिगत कुराहरू भइदियो भने यो सेवा चाहिँ दुर्गम जिल्लाहरूमा पुर्याएर, एकदमै गाउँ गाउँमा पुर्याएर सबैलाई चाहिँ पैसाको एक्सेस पुर्याइदिएर सजिलोसँग पैसा पाउने र उद्यमी बनाउन चाहिँ हामीले सहयोग गर्नुपर्छ र यो सम्भावना अझै छ।
हजुर।
यो अहिले भइरहेको कुरालाई निरन्तर दिएर अझै गाउँमा पुर्याउनुपर्छ भन्ने हो।
हजुर, अन्य ब्याङ्कहरूले चाहिँ हाम्रो यो ब्याङ्कलाई चाहिँ कसरी सहयोग पुर्याइरहेछ त?
अरू ब्याङ्कहरूमा के हुन्छ नि, त्यो गाउँको नेटवर्क उनीहरू गाउँको घर घरमा जाँदैन।
हजुर।
गाउँको त्यहाँ जस्तै एउटा गाउँपालिकामा गयो भने गाउँपालिका सदरमुकाममा उनीहरू हुन्छ, तिमीहरू यहीँ अफिसमा आएर काम गर भनेर ब्याङ्कको अलिकति राम्रो खालको अफिस हुन्छ जुन गाउँको मान्छेहरू त्यहाँ पुग्न सक्दैन। हामी चाहिँ हाम्रो स्टाफहरू के हुन्छ त्यहाँ अफिस हुन्छ तर हिँडेर चाहिँ घरमा जान्छ कि, हाम्रो फरक चाहिँ त्यो सजिलोसँग जीवन।
हजुर।
अब अरू ब्याङ्कहरूले हामीलाई कसरी सहयोग गर्छ, हामी हाम्रो पैसा हामीले डिपोजिट अलिकति हुन्छ, अलिकति यो क्यापिटल भनेर इक्विटी हामीसँग पैसा हुन्छ, त्यसले पुग्दैन हाम्रो लगानी गरेर। हामीले ब्याङ्कहरूबाट सापट्टि लिन्छौँ, कमर्सियल ब्याङ्कहरूबाट प्राइभेट सेक्टर लोन भनेर हामीले सापट्टि लिन्छौँ। त्यो सापट्टि लिएको पैसा अनि हामीले उसमा लगाएर ब्याङ्कलाई ब्याज दिन्छौँ, हामीले आफ्नो दरमा उनीहरूसँग पनि हामीले ब्याज दिन्छौँ। त्यस कारण यसरी हामीलाई पनि त्यो पैसा उपलब्ध गराउन ब्याङ्कहरूले सहयोग गरिरहेको छ।
सर हजुर, रेडियो कार्यक्रम उद्यमी कार्यक्रम सुनिरहेका श्रोताहरूलाई चाहिँ जाँदा जाँदै अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ?
यहाँ सबैलाई मैले अभिवादन गर्छु, नमस्कार गर्छु सबै यहाँलाई।
हजुर। हजुर।
मेरो कुरा सुनिदिनु भयो, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ एउटा लघुवित्त कर्मी, विजय लघुवित्तको कार्यकारी प्रमुख।
हजुर।
हामीले गाउँ गाउँमा गएर उद्यमशीलता प्रवर्धनमा हामीले काम गरिरहेका छौँ। हामीले बिना धितोमा पैसा दिएर उद्यमी बनाउने हामीले प्रयास छ। लघुवित्त संस्थाहरू कहीँ कतै भ्रम पनि छ, यो संस्थाहरूले एकदमै शोषण गर्यो के भने कहीँ कतै बजारमा नकारात्मक हल्ला पनि छ, त्यसमा पछि नरहनु। हामीले एकदम सरकारबाट लाइसेन्स प्राप्त, नेपाल राष्ट्र लाइसेन्स प्राप्त संस्था हो, एकदम आधिकारिक संस्था हो। योसँग कारोबार गर्नुहोस् र आफूलाई चाहिएको ऋणहरू आफ्नो नजिकको त्यहाँ लघुवित्त संस्थाहरू छ भने लिएर काम गर्नुहोस् र यसमा चाहिँ विश्वास गर्दा हुन्छ, किनभने यसले ठगेर संस्थाले केही अप्ठ्यारो पार्दैन। यो चाहिँ गभर्मेन्टबाट सञ्चालित, गभर्मेन्टबाट गाइडेड अथवा त्यहाँबाट लाइसेन्स दिएको गरेको संस्था हो। यहाँहरूलाई पनि लोकल स्थानीय स्तरमा नजिकमा कुनै लघुवित्त संस्थाहरू छ भने त्यहाँ सम्पर्क गरेर तपाईँहरूले कुनै उद्यम गर्न चाहनु भने सम्पर्क गरेर काम गर्न सक्नुहुन्छ भन्ने मैले आग्रह गर्छु।
हजुर, विजय लघुवित्त सिओ बसन्त लम्सालज्यूलाई रेडियो उद्यमी कार्यक्रममा धेरै धेरै धन्यवाद।
टाटा हिटाची, टाटा हिटाची, नेपाल बनाउने पावर मसिन, उकालो अप्ठ्यारो जस्तो सुकै माटो, टाटा हिटाची बनाउँछ आफ्नै बाटो। ढुङ्गा माटो हेभी लोड पनि, यो मसिन साथ दिन्छ जहिले पनि। दिन होस् या रात सिधै चल्छ फुल, स्ट्रङ छ बडी कन्ट्रोल छ कुल, एकचोटि बढेपछि हट्दैन पछि, सबैको चोइस टाटा हिटाची, टाटा हिटाची, पावरको किङ टाटा हिटाची, काम सबै फिनिस टाटा हिटाची, रात दिन रेडी, यो मसिन बिना काम हुँदैन स्टेडी। सडक बनाउने, टावर उठाउने, नेपालको सपना अगाडि बढाउने, पार्ट्स र सपोर्टमा भरोसाको रिच, यहाँहरूको साथ कामको बिच, विश्वास छ बलियो सर्भिसको साथ, पार्ट्स र सपोर्ट दीर्घकालीन साथ, जहाँ काम टफ छ त्यहाँ देखिन्छ दम, टाटा हिटाची सधैँ अगाडि एक कदम। यो हो स्ट्रेन्थ, यो हो पावर, मिनेट मिनेटमा प्रोडक्टिभिटी हायर, तराईदेखि हिमालसम्म हरेक ठाउँमा रिच। टाटा हिटाची सबैभन्दा उत्कृष्ट, टाटा हिटाची नेपालकै शान, टाटा हिटाची सबैको मान, टाटा हिटाची आज नै ल्याऊ यही मसिनसँग प्रोजेक्ट अगाडि बढाऊ। टाटा हिटाची, टाटा हिटाची, एमभी डुगर ग्रुप अन्तर्गत डुगर अर्थ मुभर्स नेपालको अधिकृत विक्रेता।
रेडियो उद्यमी कार्यक्रममा छिमेक लघुवित्तको अध्यक्ष रामचन्द्र जोशीज्यूलाई स्वागत गर्दछु।
हजुर सर, आज भएको यो 19औं वार्षिक साधारण सभाको बारेमा हजुरले के भन्न चाहनुहुन्छ संक्षिप्त रूपमा?
होइन, यो 19औं यो वार्षिक हाम्रो एनएमबीए को साधारण सभामा चाहिँ अब यो लघुवित्त यो चाहिँ एडभोकेसी गर्ने, यसमा परेका समस्याहरू होइन, कस्तो खालको परिरहेछ त्यो खालको समस्याहरू पनि उजागर गरेर सम्बन्धित निकाय गभर्मेन्टमा, नेपाल राष्ट्र ब्याङ्कमा होइन यो खालको छ है भनेर एउटा भन्ने अवसर पनि त्यो हो भने अहिले त यहाँ लघुवित्तको निर्वाचन पनि छ होइन, निर्वाचनको कार्यक्रम पनि सायद आज हुन्छ, नयाँ कार्य समिति पनि आउँछ होइन।
हजुर। हजुर।
तर मेनली यो संस्थाले गर्ने भनेको चाहिँ लबिङ हो, लबिङ र एडभोकेसीको काम चाहिँ हो।
आजको यो कार्यक्रममा चाहिँ हामीले अध्ययन गरे अनुसार, हामीले थाहा पाए अनुसार अलिकति भुइँ मान्छेहरूलाई चाहिँ पर्याप्त मात्रामा ऋण दिएर सहयोग गरेर उहाँहरूको जीवनस्तरलाई चाहिँ उकासेको सुन्न पाइयो होइन। यसमा चाहिँ हजुरको धारणा के रहेको छ?
होइन, यो त यो गरिब तथा विपन्नको लागि कुनै संस्था छ भने गरिबको लागि भनेर खुलेको यही मात्र एउटा संस्था हो है, यो लघुवित्त हो।
हजुर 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 हजुर
यसले चाहिँ माथिल्लो धनी वर्गलाई दिँदैन है।
हजुर हजुर
यसको नीति नियम भनेकै तपाईँको कस्तो छ भने त्यो खरको छाना भएको है, अनि टिन टाइलहरू लगाएको, अनि ढलान यदि छ कसैको भने एक तलाभन्दा बढी ढलान नभएको, यस्तो यस्तो खालको व्यक्ति मात्रै सदस्य बन्न पाउने क्राइटेरिया छ यसको।
हजुर
त्यो भन्ने बित्तिकै यसमा विपन्न बाहेक अरू वर्ग त आउँदै आउँदैन। यसरी एउटा गरिब वर्गलाई दिने कार्यक्रम दिने भनेर सञ्चालन गरेको कार्यक्रम चाहिँ यही लघुवित्त मात्रै हो। यो लघुवित्तलाई यदि सरकारले पनि गरिबमा के गर्छु भन्छ भने यो लघुवित्तलाई चाहिँ यसलाई विस्तार गरेर होइन, यसलाई यसको सेवा चाहिँ क्वालिटीयुक्त बनाएर लिएर जानुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले त बुझिसकेको छ है, यो गरिब तथा विपन्नकै लागि भनेर घर श्रेणीको उसमा खोल्न भनेर दिएको हो। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कले पनि यसलाई अझ प्रोत्साहन गरेर अगाडि बढाउनुपर्छ।
हजुर हजुर। अनि अन्य ब्याङ्कहरूले चाहिँ ब्याङ्कहरूको चाहिँ यो ब्याङ्कको सम्बन्ध कस्तो छ र अझ सम्बन्ध चाहिँ प्रगाढ हुनको लागि चाहिँ यस ब्याङ्कले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई?
होइन, अब अन्य ब्याङ्कहरूको पर यसको पनि सम्बन्ध छ।
हजुर।
के गर्छ भने यो कमर्सियल ब्याङ्कहरूको 5% गरिबमा गर्नुपर्ने भन्ने छ, डिप्राइभ सेक्टरको लोन भन्छ। त्यो लोन चाहिँ लघुवित्तलाई दिनुहुन्छ उहाँहरूले, अनि लघुवित्तले अनि त्यो पैसा चाहिँ गएर चाहिँ अनि गरिब र विपन्नको घर दैलोमा, यो चाहिँ सहर बजारमा भन्दा नि गाउँ गाउँमै जहाँ जहाँ चाहिँ दुर्गम ठाउँ छ त्यो त्यो ठाउँमा गएर घर आँगनमै गएर बिना धितो कर्जा चाहिँ
ए, अन्य ब्याङ्कले दिन्छ?
अन्य ब्याङ्कले यसलाई दिन्छ, लघुवित्तको संस्थालाई दिन्छ, अनि यो लघुवित्तले गाउँ गाउँमा गरिब र विपन्नलाई चाहिँ कर्जा चाहिँ उपलब्ध गराउँछ
हजुर हजुर हजुर। यसले गर्दा त उहाँहरूको अब अलिकति विपन्न वर्ग, अब आज बिहान खाएर भरे के खाउँ भन्ने स्थितिका परिवारहरूमा त जो चुलो बलिरहेको अवस्था पाइयो होइन त?
छ।
हजुर
तर के हुन्छ भन्दाखेरि चाहिँ यो कर्जा चाहिँ बिना केही गर्छु भन्ने मान्छेलाई कुनै केही कुरा पनि चाहिँदैन, बिना धितो हो यो है।
हजुर
काम गर्ने इच्छा मात्रै हुनु पर्यो है।
हजुर
काम गर्ने इच्छा, म केही गरेर देखाउँछु भन्यो भने उसको केही चाहिँदैन।
हजुर
अनि ऊ चाहिँ समूहमा बस्नुपर्छ, 5-10 जनाको समूहमा बसेपछि उसले कर्जा चाहिँ पाउँछ, अनि त्यो व्यवसाय सञ्चालन गर्नलाई सजिलोसँग उसले पाउँछ।
हजुर
र अलि मुख्य कुरा के भने यो कर्जा कतिपय व्यक्तिहरूले यो कर्जा लिएर दुरुपयोग गरेको पनि देखिरहेको, दुरुपयोग गरेको भने त आम्दानी हुँदैन होइन।
हजुर। के कस्ता दुरुपयोगहरू भइरहेछ?
यो आम्दानी गर्ने व्यवसायमा लगायो, यो त कर्जा हो, यो आम्दानी गर्ने व्यवसायमा लगायो भने त्यसबाट चाहिँ कमाइ हुन्छ र तिर्न सक्छ होइन।
हजुर
अनि आम्दानी हुने व्यवसायमा लगाएन भने त होइन, अब मोबाइल किन्नमा लगाउने होइन, अनि मोटरसाइकल किन्नमा लगाउने भयो भने त त्यो मोटरसाइकलले त उत्पादन गर्दैन, कमाइ त गर्दैन, नगरेपछि अनि तिर्न पनि गाह्रो हुन्छ र अनि आफ्नो घर जीविका चलाउनु पनि गाह्रो हुन्छ।
हजुर हजुर
त्यसले गर्दा कर्जाको सदुपयोगिता प्रमुख कुरा हो। सदुपयोगिता चाहिँ राम्रोसँग गरेर जानुपर्ने र त्यो पनि लघुवित्तका कर्मचारीले पनि हेर्नुपर्ने जरुरी छ।
हजुर। अब जाँदा जाँदै अन्त्यमा चाहिँ हाम्रो रेडियो सुनिरहनुभएका रेडियो उद्यमी कार्यक्रमका श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो हजुरहरूको संस्थाबाट?
अब होइन, यो सम्बन्धी मलाई लाग्छ गाउँघरमा जुन लघुवित्तका सदस्य हुनुहुन्छ उहाँहरूले बुझ्नुभयो।
हजुर।
बुझ्नुभएछ।
हजुर।
जो लघुवित्तमा हुनुहुन्न है, नभएका व्यक्तिहरूले यो अफवाह फैलाएका क्या यो लघुवित्तको सम्बन्धमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ सहीमा है, यो चाहिँ गरिब तथा उसको लागि हो भन्ने कुराको जानकारी जसले सेवा दिइरहनु भयो उहाँहरूले चाहिँ अन्य व्यक्तिलाई पनि जानकारी दिएर लघुवित्त भनेको गरिबको हो भन्ने चाहिँ सूचनाहरू पुर्याइदिन म अनुरोध गर्छु।
हजुर, यो छिमेक लघुवित्तको अध्यक्ष रामचन्द्र जोशीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम उद्यमी काठमाडौँ। हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। र तपाईहरूले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेशनबाट पनि हामीलाई सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम खाद्य बैंक उद्यमी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम उद्यमीका उद्घाटन टोलीमा मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, म कार्यक्रम प्रस्तोता भावना नेउपाने सहित प्राविधिक सहयोगी विशाल केरुङ लिम्बूलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस् बिदा दिनुहोस्। नमस्कार।